माकुराको जालो लागेको छ। प्रोफेसरज्यू, मैले हजुरलाई चाहिँ केही डिस्टर्ब गरेँ भने माफी पाऊँ, म यो भन्न बाध्य भएँ आज एकजना नेपालको राष्ट्रको प्रोफेसर अगाडि जाला लागेको छ, कसलाई दोषी भनौँ म?
यस्तो हो, कतिपय कुरा हाम्रो
यो साइन्स चाहिँ यहाँबाट फेज आउट भइसकेपछि यो यस्तो अवस्थामा, यो सिँढी पनि यस्तो अवस्थामा पुगेको छु। यो नेपाल संस्कृत विश्वविद्यालयको जनता विद्यापीठको साइन्स विभागमा छु म, साइन्स शिक्षा। नेपाल संस्कृत विश्वविद्यालयको आयुर्वेद शिक्षण अस्पताल भनेर बोर्ड बाहिर टँगाउनु भएको छ। त्यहाँभित्र शिक्षण चाहिँ बिएमएस पढिरहेछन् अहिले, अस्पताल छैन। अस्पताल खै?
अस्पतालको विषयमा यहाँले जे जिज्ञासा राख्नुभयो नि, हामीले आफ्नो शिक्षण अस्पताल नचलाउँदै किन त भन्दा
जम्मैमा चाहिँ यो पढाउने ठाउँ अथवा सिकाउने ठाउँ हो, जम्मैमा ताला लागेको छ। पढ्ने विद्यार्थी कोही छैनन्, पढाउने मान्छेहरू महिनामा एक फेर आएर हाजिर गर्नुहुन्छ, तलब खानुहुन्छ। कामै नगरेर हाजिरी मात्रै गरेर के हाजिरी मात्रै लगाएर नेपाल सरकारको 61,737 रुपियाँ तलब, वार्षिक 8,50,000 तलब बुझ्दा त्यो पैसा समात्दा कहिले कहिले यसो हात काम चाहिँ काम्दैन।
होइन, अब त्यो काम्ने भन्ने कुरो होइन। अब किनभने चाहिँ त्यो काम्ने नै भन्ने चाहिँ हुन्न, किनभने चाहिँ।
विद्यार्थी बस्ने र पढ्ने ठाउँमा बेन्च यस्तो हुँदैन। ल हेर्नुहोस् है, ल यो टेबल यो बेन्च यस्तो चाँचेको हुँदैन, यो सुत्नको लागि हो। यहाँ चाहिँ के हो भने यो सुत्न बना जस्तो देखिया छ यहाँ। हेर्नुहोस्, ल हेर्नुहोस्, यो एक वर्ष एट जहाँ चाहिँ 397 जना विद्यार्थी छन् भनेर भनिया छ। 397 जना लिखितमा विद्यार्थी देखिन्छन्, 397 जना नै त्यहाँ देखिन्नन् विद्यालयमा।
यस्तो हो,
जनता विद्यापीठमा 397 जना नै देखिन्नन्। यसलाई कस्तो बिएड भन्ने, ल भन्नुहोस्, कस्तो एड भन्ने, कस्तो शिक्षा विधा पढाइरहनु भएको छ?
सुन्नुहोस्, यस्तो हो, खास गरी विद्यार्थी क्याम्पसमा नियमित ल्याउनका निम्ति
यो दृश्य तपाईँले देख्नुभयो, यो झारपात, मान्छे आउने, विद्यार्थी आउने, पढ्ने होइन, यहाँ चाहिँ दिनौँ चाहिँ क्लास हुने दृश्य यसले देखाउँदैन। एउटा विद्यालयको अगाडि, ढोकाको अगाडि, प्राङ्गणमा होइन, ढोकाको अगाडि यस्तो दृश्य हुँदैन जहाँ विद्यार्थीहरू आउने गर्छन्। तपाईँको यो तिनवटा विद्यापीठ र तपाईँको केन्द्रीय कार्यालय गन्दा झन्डै 14 करोड रुपियाँ चाहिँ वार्षिक तलब पेमा मात्रै खर्च जाँदो रहेछ कि। 14 करोड खर्च गरेर एकजना मात्र विद्यार्थी पढाउने कस्तो भन्नुहुन्छ यसलाई?
त्यो यस्तो हो।
तपाईँलाई कस्तो प्रोफेसर भनौँ? नेपाल सरकारको तलब खाएर अब एउटा प्राइभेट बोर्डिङ स्कुलमा गएर अब त्यहाँ चाहिँ सल्लाहकारको रूपमा अथवा त्यहाँ चाहिँ पढाउने भन्ने पनि कुराकानी आयो होइन। यो झुटो आरोप लाग्यो कि तपाईँलाई यो तपाईँले त्यो काम गरिरहनु भएको छ?
हो, म पठाउने काम त कहीँ पनि गर्दैन।
यो माकुराको जालो हेर्नुहोस्, यो माकुराको जालो होइन, यो म यता पनि छ माकुराको जालो, फेरि यता पनि छ। म यो ढोका खोल्दा यो ढोका जाम भइसकेको छ यो झ्याल। त्यो भएर यस्तो ठाउँमा संस्कृत नै पढाइ हुन्छ र पढाइ भइरहेको छ भन्ने कुरा मैले कल्पना गर्न सकिनँ। तपाईँहरूलाई कस्तो लाग्छ? नेपाल संस्कृत विश्वविद्यालय ऐन 2043 र नेपाल संस्कृत विश्वविद्यालय सेवा शर्त सम्बन्धी नियमावली 2067 तपाईँलाई त्यहाँ काम नगरेर यो प्राइभेट बोर्डिङ स्कुलमा काम गर्ने अधिकार दिएको छ कि छैन?
दिएको छैन। हामी चाहिँ कस्तो भन्नु होला भने।
अनि 61,337 रुपियाँ तलब खानुहुन्छ होइन, यहाँ आएर हाजिर गर्नुहुन्छ तपाईँको सामान्य पढाइ छैन, पढाउने काम पनि छैन।
हजुर। हजुर।
यो तलब माग फारममा कसरी सिग्नेचर गर्नुहुन्छ हजुरले? अलिकति केही दुःख लाग्दैन यो राष्ट्रको पैसा खेरोको भन्ने लाग्छ कि लाग्दैन हजुरलाई?
होइन, यस्तो नै, यस्तो प्राचार्य मेरो कुर्सीमा जो बसे पनि।